आज चाहिँ के हिजो त्यो गरिसकेको मान्छे आज के गर्यो फेरि?
मतलब अब गुड मर्निङ ह्यान त्यान यताउति
भाइ भन।
देखाउँछु। कसरी हुन्छ फेरि यसमा? मैले यो चाहिँ मैले बिहान लेखेको कुरा हो। तेरो सकिने दिन आयो भनेर यसले आज लेखेको यो I'm very sorry
Forget yesterday.
अनि फर्गेट यस्टरडेको कुरा बिर्सिदिनु भन्नु खोजेको होला होइन।
खै
आजको यही हो।
गुड मर्निङ उठ्नुभयो
अनि त्यो सुन्नु न, फेरि हिजो के गर्यो भने कति बजी आएछ, 22/7मा हाई भनेर लेखेको छ है। त्यत्रो गरेर
राति उहाँ घर पुगेपछि, यहाँबाट गएपछि
हजुर गएको पनि कति बेरपछि यसले यो भन्यो। फेरि पुलिस त्यहीँ थियो यतिखेर, यसले म्यासेज पठाउँदै मैले चाहिँ के भने हेर्नुहोस् अहिले पनि म्यासेज पठाएको त्यसले मिडियालाई देखायो, त्यो प्रहरीलाई देखाइदिएँ।
प्रहरीलाई। अनि त्यसपछि के लेखा आज?
अनि आजको लेखेको यो हो।
Forget yesterday, I am very sorry.
अनि मैले चाहिँ तेरो दिन सकिनु लाग्यो अनि सबैतिर अब मैले
सिजेलाई पनि सबै, सिजेलाई भनेको चिफ जस्टिस ए हजुरको श्रीमान सबै भने, तेरो उपसभामुखलाई पनि भने, मेसेज गरेर हिजो पुलिसलाई बयान पनि दिएँ।
सिज्यो भने मेरो होइन होइन श्रीमान मैले भने
के के भन्नु, तेरो पिटेको ठाउँ ठाउँको ठाउँ। न त माफियाको लागि भएछ न त माया हटा।
त्यतिखेर पनि वान सरले तपाईँलाई युज गरे हो त्यो मान्छेले भन्नुहुन्थ्यो मलाई। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन, अनि लाग्दैन थियो त्यतिखेरसम्म पनि। अनि ओन्सरसँग एकचोटि मैले धेरै बेर 2 बजीदेखि 4 बजीसम्म कुरा पनि भयो। भइसकेपछि त्यतिखेर म वीरमा थिएँ, यहाँ संसदमा आएको थिइनँ। अनि तपाईँलाई धेरै नै युज गरेको रहेछ त्यो मान्छेले। पहिला पनि अब भूमिगतको बेलामा पनि यस्तै यस्तै घटना घटेको रहेछ, उहाँले नै भन्नुभयो है मलाई त थाहा पनि थिएन। अब अनि त्यसपछि मैले अनि धेरै बेर 2 घन्टा कुरा भयो, यस्तो भयो। त्यसको म्यासेजहरू त सबै यहाँ पनि छ, पहिलेदेखिको म्यासेजहरू, मेरो चस्मा पहिलेदेखिको म्यासेजहरू पनि छ मसँग, उसमा छ है। त्यो चाहिँ अब धेरै नै छ, अब देखाएर साध्य नै छैन। मैले
यो नि यो मेसेजहरू यो उसहरू तपाईँको श्रीमानले देख्नु भएको छैन?
छैन, यो सब ओन्सरीको नम्बर हो। यो ओन्सरीलाई मैले म्यासेज पनि गरेको थिएँ क्या त्यसबाट
आज पनि गर्नुभयो उनीहरूले?
छैन, आज गर्न खोजेको थिएँ, मैले गरेको छैन।
उपसभामुखलाई चाहिँ भनिदिनु भयो
मैले उसबाट भने, के अरे म्यासेज गरेर भने,
फोनबाट? उपसभामुखलाई के भन्नुभयो त?
म्यासेज गरेर मेरो रेप भयो, मलाई अन्याय चाहियो भनेर भने, उसकै फलानुकै नाम तोकेर भनिदिएको छु मैले। अनि मैले मलाई न्याय दिनु पऱ्यो तपाईँहरूले भनेर भनेको छु। मेरो रेप भयो यति हो मैले भनेको भन्दा नि मैले म्यासेज गरेको भन्नु त मैले मुख
हिजो राति हजुरले कसलाई फोन गर्नुभयो, मेसेज गर्नुभयो
हिजो राति पम्फा भुसाललाई पनि गरेँ, अनि उहाँ हाम्रो उपसभामुखलाई पनि गरेँ।
त्यो घटना भयो?
अनि त्यसपछि
उनीहरूले केही रियाक्ट गरे त्यसपछि?
होइन उसले हेर्दै हेरेको छैन होला सायद, उहाँले हेर्नु भएको छैन होला, अनि त्यही भएर केही रियाक्सन नै आएको छैन। अब उहाँले कसरी लिनु भएको छ मलाई थाहा छैन, तर मैले चाहिँ उहाँलाई म्यासेज चाहिँ पठाइरहेको छु।
ओनिसरी, पम्फा भुसाल, अनि त्यसपछि अरू
अरू चाहिँ राहुललाई मैले म्यासेज गरेको छु, उहाँको कान्छो छोरालाई।
राहुल भनेको ए राहुल,
हजुर, उसलाई म्यासेज गरेको चाहिँ यो राहुल हो होइन।
के भनेर लेखिदिनु भयो राहुललाई?
ए
राहुल आज तिम्रो बुवाले मलाई रेप गर्नुभयो, यो कुरा म बसेको घरबाट थाहा पाएँ, उनले पुलिस बोलाए, उनले चिने अङ्कल तनाउ जानुभएको छ, अङ्कललाई पनि थाहा भयो, पुलिस आयो। मेरो बयानले तिम्रो बुबा भाग्नुभयो, वरपर सबै देखे, यसका नतिजा के हुन्छ मलाई थाहा छैन, मलाई पिट्नु नसम्म पिट्नु भन्नुभयो। ओके,
यही नै हो, अब भन्ने कुरा केही छैन। म्यासेज पनि हेरिहाल्नुभयो। अब योभन्दा पनि अगाडिका म्यासेज हेर्न खोज्नुहुन्छ भने छ यहाँ सुरक्षित।
छोड, त्यो पऱ्यो भने म पछि गरौँला। तर यो घटनालाई अलिकति बाहिर सार्वजनिक गर्ने कुरामा तपाईँलाई गरेर तपाईँलाई न्याय दिलाउने सन्दर्भमा हाम्रो तर्फबाट योगदान हुन्छ। अहिले पनि तपाईँ उपचार गर्न जानुहुन्छ भने अहिले पनि म लिएर जान तयारै छु।
उहाँले चाहिँ उहाँले अहिले पनि के भन्नुभयो भने तपाईँ र म बसेर एउटा समीक्षा गर्नुपर्छ भन्नुभयो कि अहिले फोन आउँदाखेरि।
के समीक्षा गर्ने रे?
अनि मैले त्यही भने के समीक्षा गर्ने, अब जे हुने कुरा सबै भइसक्यो, अब समीक्षा गरेर कामै छैन। मैले फोनमा कुरा गरेको थिएँ, हजुरले पनि सुन्नु पनि भयो होला। अनि त्यही हो, अब समीक्षा के को बारेमा समीक्षा गर्ने, फेरि आउन पाइयोस्, फेरि चाहिँ यस्तो गर्न पाइयोस् भन्ने समीक्षा हो कि के हो मलाई थाहा छैन। अब त्यो चाहिँ उहाँले अहिले मसँग फोनमा कुरा गर्नुभएको चाहिँ यसरी पहिले मिडियामा नजानुहोस्, तपाईँ र म बसेर समीक्षा गरौँ भन्नुभएको छ, भन्नुभएको अहिले भर्खरै।
अनि तपाईँ के समीक्षा गर्न तयार हुनुहुन्छ?
अनि मैले भनेँ नि त, म मिडियासँग बोलिरहेको छु, अब यसको नतिजा के हुन्छ अब थाहा छैन, मिडियासँग कुरा गरिरहेको छु भनेर भने। अनि त्यो भन्दाखेरि चाहिँ उहाँले अहिले त्यहाँसम्म नजानुहोस् तपाईँ, के अरे तपाईँ र म बसेर समीक्षा गरौँ पहिला, अनि त्यसपछि बरु के गर्नुपर्ने गरौँला भनेर भन्नुभयो। अनि त्यही भएर के समीक्षा गर्ने, अब समीक्षा गर्ने कुरा पनि भएन भनेर भन्यो।